उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले उपभोक्ताको जीवनलाई सहज गर्नका लागि अहिले बजारमा देखिएका र आपूर्ति प्रणालीमा देखिएका समस्याहरूको समाधान गरिरहेको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले भएका कमी कमजोरी सुधार गरेर सरकार अघि बढिरहेको बताए।
बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न, यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ, त्यो प्रस्ट्याएपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गरे। उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने उनको भनाइ छ।
हामी त्यो उपभोक्ता अदालतले गरेका फैसलाले हाम्रो अहिलेको मिसावट, कृत्रिम अभाव लगायतका जे विषयहरू छन्, मूल्य समायोजनका विषयहरू छन्, त्यसले धेरै ठुलो प्रभाव पार्नेछ। त्यसैले यो कुरामा पनि सरकारले तत्काल हाम्रो अनुगमनलाई अझ प्रभावकारी बल पुर्याउने गरी यो उपभोक्ता अदालतले पनि गर्नेछ।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने बताए।
आपूर्ति पनि भइरहेको छैन र उपभोक्ताहरूको पनि अधिकारको संरक्षण भइरहेको अवस्था छैन। त्यसकारण यो कुरालाई नेपाली काङ्ग्रेसले मनन गरेर बुझ्नुपर्छ र सम्पूर्ण सम्बन्धित उद्योगी व्यवसायीहरूलाई यस कुरामा सचेत पार्नुपर्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न सरकारसँग आग्रह गरे।
अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन छैन। यसले उपभोक्ता अधिकार हनन त गरेको छ नै, स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको छ। स्वदेशी सबै उत्पादन तथा उत्पादकहरूमा गुणस्तरीय मापदण्ड लागू हुन्छ। सबै उत्पादकहरूले गुणस्तरीय मापदण्ड अनिवार्य पुरा गर्नुपर्छ। स्वदेशी उत्पादन तथा उत्पादकहरूले गुणस्तरीय मापदण्ड पुरा गरे नगरेको निगरानी गर्ने धेरै निकायहरू पनि छन्, तर आयातित वस्तुमा निगरानी गर्ने गरिएको पाइँदैन।
अध्यक्ष अग्रवालले नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिए पनि सामान्यतया नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको बताए। आयातित वस्तुमा लेबलिङ लगाइएको तर भन्सार पास भएपछि मात्रै लगाइने गरेको भन्दै आयातित वस्तुमा भन्सार बिन्दुमै लेबलिङ गर्न उनले माग गरे।